आदरणीय सम्पूर्ण मित्रजनहरूलाई नमस्कार। आज एसआरकेसी पार्टी प्लेसमा हाम्रो सेकेन्ड थर्ड जेआर गोर्खा राइफल्सको 134औँ स्थापना दिवसमा हाम्रो कार्यक्रम रहेको छ र एकछिनपछि कार्यक्रमभित्र सुरु हुनेछ।
जेसी साहेबान और उपस्थित सम्पूर्ण सदस्य साहेबान, उहाँका जहान परिवार सबैमा आज हाम्रो पल्टनको स्थापना दिवसको अवसरमा हार्दिक हार्दिक शुभकामना। यही शुभकामना अवसरमा हामीहरू यसरी भेट्न पाउँदा धेरै खुसी लाग्यो। यहाँहरू सबैलाई स्वागत, स्वागत, स्वागत। हामी फेरि फेरि यसरी भेटघाट गर्न पाऊँ। हाम्रा पुराना पुरानाहरू आइदिनु भएकोमा, उहाँहरूसँग भेट हुन पाएकोमा असाध्यै खुसी लाग्यो। साथै नयाँ नयाँ हाम्रा ठिटाहरू, उहाँहरूको चाहिँ नि उपस्थिति, उहाँहरूको जोस र उहाँहरूले चाहिँ नि एरेन्ज गर्नुभएको बन्दोबस्तीहरूले हामीलाई धेरै राम्रो लाग्यो। अब उपरान्त भविष्यमा पनि हामी सबैले यस्तै यस्तै गर्दै जाउँ। कुनै पनि यस्तो अवसर पाएको खण्डमा हामीले यस प्रकारको योजनाहरू गरेर भेटघाट गर्दै जानुपर्छ। आज बिहान मात्रै आज पल्टनको सिओ साहबसँग मेरो कुरा भएको थियो। उहाँले आफ्नो शुभकामना सन्देश पठाउनु भएको छ। मैले भनेको थिएँ, हाम्रो यसरी यसरी मनाउँदैछौँ हामी पोखरामा, हामी तकरिबन 90-100 जनाहरू हुन्छौँ भनेर भनेको थियौँ। तर अलिकति त्यति चाहिँ नि स्ट्रेन्थ नदेख्दा अलिकति म अलिक फिल भयो, अलि ऊ जस्तो लाग्यो। र पनि अब आइन्दा कुनै पनि यस्तो अवसरहरूमा हामी सबैले आउने कोसिस गरौँ र अनुपस्थित अन्य मेम्बरहरूमा पनि यसरी सहभागिता जनाउनलाई उहाँहरूलाई हामी आएकाहरूले भन्दै जाउँ, सबैले ऊ देखाउनुपर्छ। एउटा त आज धेरै उहाँहरू चाहिँ जोडिएको हुनाले पनि उहाँहरू आउनु सक्नु भएन होला। र हामीले आज रमाइलो गरेर मनायौँ। यहाँहरूले कार्य समितिले जसरी योजना गर्नुभएको छ त्यसअनुसारको प्रोग्राम हामी जारी राख्दै यस प्रकारको योवाला जो कार्यक्रम छ आज यसलाई म यहीँ समाप्त गरी अगाडि अन्य उसमा चाहिँ नि अब बढौँ भन्ने कुरा घोषणा गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि क्याप्टेन नरबहादुर गुरुङ सेना मेडल साहबलाई। अब म उहाँलाई मायाको चिनो प्रदान गरिदिने कार्यक्रम रहेको छ। यसै सन्दर्भमा उहाँलाई मायाको चिनो प्रदान गरिदिनको निमित्त यस संस्थाका श्रद्धेय अध्यक्ष सुब्दमेयर तथा अनिल क्याप्टेन यामबहादुर गुरुङ साहबलाई हार्दिक अनुरोध गर्दछु भने सो मायाको चिनो ग्रहण गरिदिनुको निमित्त आजका प्रमुख अतिथि क्याप्टेन नरबहादुर गुरुङ सेना मेडल साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु हुन म सविनय निवेदन गर्न चाहन्छु।
अनि सम्पूर्ण हाम्रो विशेष अतिथि, सल्लाह संस्थापक साहबहरू, सल्लाहकार साहब अनि दिदीबहिनीहरू अनि सेकेन्ड थर्डको सम्पूर्ण हाम्रो परिवार, विशेष गरेर बाहिरबाट जो बिनीबाट आउनुभएको छ हाम्रो बलबहादुर भाइ, अनि पछिबाट कर्णबहादुर कोटवाल साहब, बाटखोलाबाट आएको छ मिनबहादुर भाइ साहब, अनि पछिबाट भोजबहादुर भाइ, अनि पछिबाट मायाटारीबाट आउनुभएको स्पेसली हाम्रो दिदी नन्द गुरुङ होइन भनिसक्नुभयो, हाम्रो बिचमा हुनुहुन्न स्वर्गीय टेकलाल साहबको दिदी हुनुहुन्छ। उहाँले यति टाढाबाट, मायाटारी भनेपछि स्याङ्जाभन्दा धेरै टाढा छ, म धेरैपल्ट गएको छु दिदीको त्यहाँ।
त्यतिबाट टाढा आउनुभएको उहाँलाई स्पेसली धेरै धेरै धन्यवाद। आज 134औँ स्थापना दिवस हामीले मनाइरहेछौँ। स्थापना जो 134 दिनमा जो 15 जनवरी छ, यो तिथि हाम्रो पल्टनको लागि पनि खास गरेर विशेष छ। यसको धेरै महत्त्व हुन हाम्रो पल्टनको गतिविधिले घटनाले देखाएको छ। अघि नै भनिसक्यो, 15 जनवरी 1891 मा पल्टनले स्थापना भयो, पल्टनले जन्म लियो। त्यसको पछि यो 15 जनवरी हाम्रो इन्डियन आर्मीको आर्मी डेसित पनि जोडियो। आजको दिनमा दिल्लीमा तपाईँले हेऱ्यो होला, आर्मी डे पनि सेलिब्रेट भइरहेको छ। आर्मी डे सेना दिवस किन मनाइजान्छ तपाईँलाई थाहा होला। 15 जनवरी 1949 जो केएम करियप्पा भन्ने जनरल साहब थियो, पछि गएर उहाँले फिल्ड मार्सल पाउनुभयो। तपाईँले सबै मान्छे लाउरे सबलाई थाहा छ। 1949को 15 जनवरीमा पहिला इन्डियन आर्मीको जनरल साहबले जनरलको पोस्ट टेक ओभर गरेको, chief of the army staff. 1947मा हामी आजाद भयो, तर 49सम्म ब्रिटिसकै जो गोरा थियो भनौँ, ब्रिटिस मान्छे नै हाम्रो आर्मी चिफ थियो। यो 15 जनवरीको दिनमा के भयो, बल्ल 15 जनवरी 1949मा हामीले इन्डियन आर्मीको तर्फबाट कमिसन भएको मान्छे जो करियप्पा साहब थियो, उहाँले बल्ल हाम्रो पहिला हामीले जनरल पाएको यो दिनमा। यो 15 जनवरीबाट अगाडि पनि हामीलाई राम्रो भयो। 2002मा तपाईँले देख्नु भएको छ, पल्टनले पहिलापल्ट नर्दन कमान्ड युनिट साइटेसन पाएको 15 जनवरीमा। जतिखेर म पल्टनको सुब्दार मेजर थियो, वीरेन्द्र साहब सिओ साहब थियो, यही दिनको दिनमा 15 जनवरीको दिनमा हामीले पहिला जो छ युनिट साइटेसन पाएको नर्दन कमान्डको। त्यहाँबाट लिएर लगातार तिनवटा पहिले त्यसको पछि पायो। 15 जनवरीको बादमा फेरि 2015मा पनि पायो। अहिले हाम्रो यहाँ गणेश साहब हुनुहुन्छ सुब्दार मेजर, उहाँको पालामा फेरि सेकेन्ड साइटेसन पायो नर्दन कमान्डको। गएको 2 साल पहिला 2023मा पनि फेरि जो छ साउदर्न कमान्डबाट फेरि साइटेसन पायो। आजको दिनमा कतिलाई थाहा छ कि छैन, फेरि पल्टनले गुरेज सेक्टरको टर्नओभरमा, अहिले हाम्रो पल्टन भर्खरै फिल्डबाट झरेको, गुरेज सेक्टरमा नर्दन कमान्डबाट आजको दिनमा फेरि एउटा युनिट साइटेसन पाएको छ नर्दन कमान्डको। आजै 15 जनवरी दिनमा पल्टनले यसको बारेमा जो एनिभर्सरी सेरेमनी भन्छ त्यो सेलिब्रेट भइरहेछ, मनाइरहेछ मामुन क्याम्पमा। पल्टनले आज चौथा आर्मी कमान्डर लेभलको, नर्दन कमान्ड लेभलको चौथा जो छ साइटेसन आजै 15 जनवरीमा पल्टनले पाइरहेको छ। त्यसले गर्दा यो 15 जनवरी हामीलाई त धेरै राम्रो दिन रहेछ, शुभ दिन छ। अगाडि पनि यो दिनमा अझै यस्तै किसिमले राम्रै हुँदै जाला भन्दै अब 15 जनवरी जो हामीले आज मनाइरहेको छ स्थापना दिवस, यो कार्यक्रम म फेरि एकपल्ट सबै आउनुभएको हाम्रो पुरा परिवार, सबै एउटै परिवारलाई फेरि एकपल्ट धेरै धेरै शुभकामना, एकदम धन्यवाद। राम्रोसित अब यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ आएर अब समाप्त गर्नु पनि एउटा नियम हो, नत्र भने कार्यक्रम अहिलेबाट लिएर भरेसम्म चल्दै जति चले नै हुन्छ। तपाईँले मनोरञ्जन गर्नु, खानापिना ओपन छ, खाँदै पिउँदै आरामले आफ्नो मनोरञ्जन गर्ने। त्यसको बादमा आजको दिनलाई हामीले एकदमै यादगार दिन बनाउने। कति हाम्रो जो पनि छुटेको भाइहरू छ, बहिनीहरू आफ्नो आफ्नो केही कारणले छुट्यो होला, सबैलाई फेरि याद गर्दै आजको यो स्थापना दिवस 134लाई आधिकारिक तौरमा, औपचारिक तौरमा मात्रै समाप्त भएको म तपाईँलाई जानकारी गर्दै घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय गोर्खा।
कार्यक्रम औपचारिक रूपमा त समापन भइसक्यो र पनि म यहाँ सबैजनालाई एकपटक यो एउटा युगयुग तक रहिरहने एउटा सम्झना स्वरूप एउटा ग्रुप फोटो सेसनको हामीले प्रोग्राम राखेका छौँ।